हेलो एभ्रिवान, आज हामी सिजिआई पोर्टलमा कसरी डेट बुक गर्ने, कसरी एकाउन्ट क्रिएट गर्ने एन्ड डेट बुक गर्ने त्यसको भिडियो ट्युटोरियल लिएर आएको छौँ। So let's start by typing ustraveldocs.com/np/en। त्यसपछि तपाईँको आउँछ यस्तो एउटा पेज, त्यहाँ नन इमिग्रेन्ट भिजामा सिलेक्ट गर्नु होला। एन्ड त्यसपछि यस्तो एउटा नोटिस आउँछ, क्लोज गरिदिने र भिजा लगइनमा क्लिक गर्ने। ओके, त्यसपछि यो एउटा साइन इन विन्डो आउँछ, त्यहाँ हामीले साइन अपमा जानु छ। साइन अप नाउमा क्लिक गर्नुहोस्। फर्स्ट टाइम भएर साइन अप गर्ने हो। यहाँ आफ्नो हाल्नुहोस् युजर नेम। अब के हाल्ने, अब धेरै स्टुडेन्टहरू बिर्सिन्छन् आफ्नो युजर नेम हालेपछि। सो म के रिकमेन्ड गर्छु भने आफ्नो इमेल आइडीको फर्स्ट पार्ट हाल्नुहोस्, एट the रेटभन्दा पहिलाको, सो that तपाईँ बिर्सिनुहुन्न। र एउटा पासवर्ड पनि हाल्नुहोस् र त्यो नोट गरेर राख्नुहोस् आफूसँग, हराउनु नहोला त्यो। त्यसपछि यहाँ एउटा इमेल आइडी हाल्नुपर्छ भेरिफिकेसनको लागि। त्यहाँ इमेल आइडी हाल्ने र भेरिफिकेसन कोड जान्छ। त्यो कोड गएपछि तपाईँले भेरिफाई गर्नु पऱ्यो। भेरिफाई गरिसकेपछि आफ्नो यहाँ डिटेल्स हाल्ने, आफ्नो नाम हाल्ने। त्यसपछि सिक्युरिटी क्वेसन पनि हुन्छ, तिनवटा सिक्युरिटी क्वेसन हुन्छ, त्यो तिनटैको एन्सर हाल्नु पऱ्यो। अब सबै याद गरेर राख्नु, नोट गरेर राख्नु होला, यो पछि चाहिन्छ हामीलाई लगइन गर्ने बेलामा सिक्युरिटी क्वेसनको एन्सरहरू पनि। So make it easy, answer धेरै डिफिकल्ट नराख्नु होला, एकदमै इजी एन्सर्सहरू राख्नु होला। ओके, त्यो गरिसकेपछि तपाईँलाई फेरि लगइन पेज आउँछ, त्यहाँ आफ्नो युजर नेम हाल्ने, पासवर्ड हाल्ने जुन हामीले सेट गरेको थियो भर्खरै, एन्ड क्याप्चा टेक्स्ट हालेर साइन इन गरिदिने। तपाईँले आफ्नो सिक्युरिटी क्वेसन युजर नेम हाल्नु पऱ्यो त्यहीँ जुन हामीले सेट गरेको थियो, अनि त्यसपछि कन्टिन्यू। त्यसपछि एउटा यस्तो आउँछ, I have रेडमा टिक गर्नु, कन्टिन्यू गर्नुहोस्। एउटा प्रोफाइल सेक्सन आउँछ, यहाँ तपाईँले आफ्नो इमेल हाल्नु पऱ्यो, contact email. So same email हाले नै हुन्छ, सेम इमेल आइडी हाले नै हुन्छ, अरू डिफ्रेन्ट छ भने डिफ्रेन्ट पनि हाल्न सक्नुहुन्छ। प्रिफर्ड ल्याङ्ग्वेजमा तपाईँ इङ्ग्लिस चुज गर्नुहोस्, इङ्ग्लिसमा इन्टरभ्यू दिन छ, सो इङ्ग्लिस चुज गर्ने। एन्ड कन्ट्री तपाईँले नेपाल हाल्नुहुन्छ, सो नेपाल हाल्नुहोस्। इफ इन्डियाबाट गर्नुभयो भने इन्डिया हाल्नुपर्छ। सो नेपालको कन्सेप्टबाट गर्न छ, सो नेपाल सिलेक्ट गर्छौँ हामी यहाँ। त्यसपछि सबमिट गरिदिने। त्यो सबमिट गरेपछि तपाईँलाई फेरि एउटा नयाँ होम पेज आउँछ, सिजिआई पोर्टल। यसमा अब तपाईँलाई स्टार्ट एप्लिकेसनमा क्लिक गर्न छ to make a new application. So start एप्लिकेसनमा click गर्नु अनि यहाँ तपाईँले आफ्नो सबै डिटेल हाल्नु पऱ्यो, तपाईँको नाम, country of birth हाल्नुहोस् नेपाल, कन्ट्याक्ट इन्फर्मेसन हाल्नुहोस्, तपाईँ आफ्नो दुईवटा अरू सेम नम्बर हाले नै हुन्छ। सो बेसिकली कन्ट्याक्टको लागि हुन्छ, इफ केही पऱ्यो भने कन्ट्याक्ट गर्न मिलोस् भनेर। सो आफ्नो फोन नम्बर हाल्नुहोस्। नेम र इमेल आइडी अलरेडी स्टार्टिङमै लेखेको हुन्छ, सो त्यो हामीले चेन्ज गर्न मिल्दैन। त्यसपछि तपाईँले आफ्नो मेलिङ एड्रेस हाल्नु, मेलिङ स्ट्रिट, स्ट्रिट नेम, तपाईँको सिटी, तपाईँको प्रोभिन्स, कुन स्टेटबाट हुनुहुन्छ। र त्यसपछि नेक्स्टमा तपाईँले पासपोर्ट डिटेल्स हाल्नुपर्छ। मेक स्योर यो पासपोर्ट डिटेल्स एकदमै राम्ररी हेरेर हाल्नु होला, because passport details तपाईँ चेन्ज गर्न मिल्दैन। पछि तपाईँ सबमिट गर्नुहुन्छ भने एउटा नोटिफिकेसन पनि आउँछ कि यो चेन्ज गर्न मिल्दैन। सो मेक स्योर तपाईँ डबल चेक गरेर अनि मात्रै ओके गर्नु होला यहाँ। ओके, त्यसपछि तपाईँको आउँछ अर्को, यहाँ भिजा टाइप सिलेक्ट गर्नु छ, नन इमिग्रेन्ट छ, सो नन इमिग्रेन्ट सिलेक्ट गर्ने। एम्बेसी कुन हो, काठमाडौँ नै हो, सो काठमाडौँ सिलेक्ट गर्ने। पोस्ट भिजा क्याटेगोरी, सो कुन स्टुडेन्ट भिजा हो हाम्रो, so student visa applicant select गर्ने। यहाँ भिजा क्लास चुज गर्नु पऱ्यो, सो भिजा क्लास कुन हो, हाम्रो F1 हो, सो F1 choose गर्ने हो। त्यसपछि नेक्स्ट गरेपछि तपाईँको यहाँ आफ्नो DS-160 confirmation number हाल्नुपर्छ। सो बेसिकली तपाईँले DS-160 form submit गरेर कन्फर्मेसन पेज डाउनलोड गरेर र त्यो कन्फर्मेसन पेजको नम्बर चाहिँ यहाँ हाल्नुपर्छ तपाईँलाई। So new rule, according to new rule तपाईँलाई DS-160 पहिला सबमिट गर्नै पर्छ विथ भ्यालिड I-20, अनि मात्रै त्यो DS-160 confirmation number यहाँ। त्यसपछि तपाईँले आफ्नो सेभिस इन्फर्मेसन हाल्नुपर्छ। सेभिस इन्फर्मेसनमा बेसिकली तपाईँले सेभिस नम्बर हाल्नु छ आफ्नो I-20को टपमा आउँछ सेभिस नम्बर, त्यहाँबाट कपी पेस्ट गर्नुहोस् यहाँ। त्यसपछि युनिभर्सिटी नेम हाल्ने, तपाईँको युनिभर्सिटीको नाम के हो र त्यो युनिभर्सिटीको जिप कोड के हो। सो त्यो सबै I-20मा इन्फर्मेसन हुन्छ। I-20मा स्कुल एड्रेस भनेर एउटा सेक्सन हुन्छ, त्यहाँ तपाईँको जिप कोड पनि भेट्छ, अरू गुगल गर्न सक्नुहुन्छ। सो त्यहाँबाट युनिभर्सिटीको जिप कोड हाल्ने, नाम हाल्ने र सेभिस नम्बर हाल्ने र नेक्स्ट गरिदिने। नेक्स्ट आएपछि यहाँ केही क्वेसन्सहरू सोध्छ। So are you the visa applicant, all the Nepali you place of residency Nepal. So basically तपाईँ नेपाली हुनुहुन्छ सोध्दैछ, सो यहाँ यस गरिदिने हो। सो नेक्स्ट क्वेसन छ तपाईँले, are you the and all members applying with you currently present in Nepal. So yes गर्ने, नेपालमै हो।
ओके, त्यसपछि आउँछ अर्को question, are you and all members applying with you under 14 years of age? So no select गर्ने, 14 इयर्स अफ एजभन्दा माथि हो, सो नो गर्ने हो। फेरि अर्को एउटा अझै क्वेसन छ, are you 80 years of age or older? So no गर्ने। Are you renewing your visa? No, renew होइन, हामी फर्स्ट टाइम नै एप्लाई गरिरहेको, सो नो गर्ने हो। सो यहाँ केही तपाईँको इन्फर्मेसनहरू दिएको छ, त्यही इन्फर्मेसनहरू हो द्याट एउटा भ्यालिड DS-160 number हुनु पऱ्यो, DS-160 confirmation page हुनु पऱ्यो होइन। पासपोर्टको लागि, भिजाको लागि दुईवटा फोटोग्राफ लगाउनुपर्छ तपाईँले इन्टरभ्यूमा। सो त्यो कुराहरू यहीँ बेसिक इन्फर्मेसनहरू दिएको छ यहाँ। त्यो पढ्ने पढेर कन्फर्म गर्ने। यहाँ केही हाल्न छैन किनभने हाम्रो कुनै डिपेन्डेन्ट छैन, डिपेन्डेन्ट भयो भने मात्रै यहाँ इन्फर्मेसन हाल्ने डिपेन्डेन्टको। नेक्स्ट गर्ने। ओके, यहाँ तपाईँले आफ्नो डकुमेन्ट डेलिभरी लोकेसन चुज गर्नुपर्छ। बेसिकली तपाईँको भिजा लागिसकेपछि तपाईँ पासपोर्ट कहाँबाट पिकअप गर्नुहुन्छ त्यसको इन्फर्मेसन हाल्नुपर्छ। सो दुईवटा अप्सन हुन्छ, तपाईँ प्रिमियम लोकेसन पनि चुज गर्न सक्नुहुन्छ। प्रिमियम लोकेसनमा बेसिकली केही सिटिजहरू छ नेपालको, त्यहाँ तपाईँको त्यो डेलिभर गरिदिन्छ। त्यहाँको NIMB ब्याङ्कमा तपाईँको पासपोर्ट जान्छ र त्यहाँबाट तपाईँ पिक गर्न सक्नुहुन्छ। अरू इफ तपाईँले त्यस्तो गर्न छैन, काठमाडौँबाटै पिकअप गर्न छ भने पिकअप सिलेक्ट गरेर अनि दरबार मार्ग सिलेक्ट गर्ने अनि नेक्स्ट गरिदिने। ओके, त्यसपछि आउँछ यो क्लेम रिसिप्ट्स एन्ड पेमेन्ट अप्सनको। सो क्लेम रिसिप्ट यो कसको लागि हो भनेर मैले ओके, फेब्रुअरी 8 भन्दा पहिला कसैले पे गर्नुभएको छ र उनीहरूले आफ्नो रिसिप्टलाई क्लेम गर्न छ भने त्यो यहाँ हालेर गर्नुपर्छ। सो यो हाम्रो काम लाग्दैन, हामीले तल जाने हो पेमेन्ट अप्सन्समा र यहाँ तपाईँको कति एमाउन्ट छ होइन, त्यो एमाउन्ट यहाँ मेन्सन गरेको हुन्छ। त्यो एमाउन्ट एन्ड पेमेन्ट टाइप पनि यहाँ मेन्सन गरेको छ अनि त्यो पेमेन्ट टाइप सिलेक्ट गर्नुपर्छ। सो डिस्क्लेमरमा लेखिदिएको छ यिनीहरूले, do not pay the fee second time. So basic कतिले के गर्छ भने एक्टिभेट भएको छैन भने फेरि पे गर्न थाल्छ, त्यस्तो गर्ने होइन, नन रिफन्डेबल हुन्छ यो एमाउन्ट। एकचोटि पे गरिसकेपछि वेट गर्ने होइन एक्टिभेट हुने, इफ भइरहेको छैन भने, इफ भएन भने एम्बेसीले कन्ट्याक्ट गर्ने, तर फेरि पे चाहिँ नगर्ने, र यो नन रिफन्डेबल हो। दुईचोटि पे गर्नुहुन्छ भने तपाईँको पैसा वेस्ट मात्रै हुन्छ। सो यहाँ क्यासको अप्सन छ, क्रेडिट डेबिट कार्डको अप्सन छ। अनि सो यो अप्सन्सहरू पहिला चाहिँ थिएन, पहिला मात्रै NIMB ब्याङ्कबाट पे हुन्थ्यो। अब उनीहरूले धेरै अप्सन्सहरू दिएको छ। सो क्यासमा क्लिक गर्नुहुन्छ भने तपाईँ ब्याङ्कबाट पे गर्न सक्नुहुन्छ, क्रेडिट र डेबिट कार्डले तपाईँ क्रेडिट डेबिट कार्ड युज गरेर पनि पे गर्न सक्नुहुन्छ अनलाइन। सो पहिला म एउटा क्यासमा क्लिक गरेर हेराइदिन्छु के आउँछ त्यहाँ। क्यासमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई क्यासमा क्लिक गरेर सबमिट गरिदिने। सबमिट गरेपछि तपाईँलाई एउटा यस्तो पेज आउँछ, त्यहाँ तपाईँले click here to cash deposit स्लिपमा click गर्नु पऱ्यो। अनि यहाँ एउटा पे स्लिप एक्सपायरी डेट पनि हुन्छ। बेसिकली यो एक्सपायरी डेट भन्नाले तपाईँले यो क्रिएट गर्नुभयो होइन, 2 दिनसम्म, 2-3 दिनको टाइम हुन्छ, त्यो 3 दिनमा गर्नु भएन भने त्यहाँ पेमेन्ट यो एक्सपायर हुन्छ र फेरि तपाईँलाई नयाँ रिसिप्ट जेनेरेट गर्नुपर्छ। सो यसले केही फरक पर्दैन, बट if तपाईँले आजै क्रिएट गर्नुभएको छ भने 1-2-3 दिनमा पे गरिदिनुहोस् भने त्यो सेम यहीँ रिसिप्ट लिएर तपाईँ जान सक्नुहुन्छ। सो यो यस्तो एउटा रिसिप्ट आउँछ, यो रिसिप्ट लिएर तपाईँ NIMB ब्याङ्कमा जानुहुन्छ र त्यहाँ उनीहरूले यो रिसिप्ट हेरेर अनि तपाईँको त्यो जुन MRB fee हुन्छ त्यो पे गरिदिन्छ उनीहरूले। सो यो ब्याङ्कबाट गर्ने मेथड हो। तपाईँलाई यो प्रिन्टआउट निकाल्नुपर्छ यसको, अनि ब्याङ्कमा जाने र त्यहाँ पे गर्न लाउने। त्यो पे गरिसकेपछि 4-5 घन्टा वा एक दिन जति पनि टाइम लाग्न सक्छ होइन, तर विदिन अ डे तपाईँको यो एक्टिभेट भइहाल्छ CGI portal. त्यो डाउनलोड गरिसकेपछि रिसिप्ट तपाईँ यहाँ साइन आउट गरिदिनुहोस् आफ्नो एकाउन्ट अनि गएर ब्याङ्कबाट पे गरिदिनुहोस्। सो अर्को मेथड के हो भने क्रेडिट डेबिट कार्ड चुज गरेर अनि तपाईँ पे गर्न सक्नुहुन्छ। सो त्यसको लागि पनि म हेराइदिइरहेको छु कसरी गर्ने हो। क्रेडिट डेबिट कार्ड चुज गर्ने र तपाईँको यस्तो सेम आउँछ, पे स्लिप कहिले क्रिएट भयो र एक्सपायर कहिले हुन्छ। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ क्रेडिट डेबिट कार्डको इन्फर्मेसन हाल्ने ठाउँ आउँछ। यहाँ आफ्नो सबै इन्फर्मेसन हाल्नु पऱ्यो। क्रेडिट कार्ड छ भने क्रेडिट कार्डबाट गर्दा हुन्छ। अब डेबिट कार्डको चाहिँ अप्सन मैले चेक गरेको छैन, तर यिनीहरूले भनेको छ डेबिट कार्ड पनि एक्सेप्ट हुन्छ। सो मेबी गर्न सक्छ, तर मैले ट्राई गरेको छैन। इफ कसैले ट्राई गरिराख्नु भएको छ भने please let me know in comment section कि डेबिट कार्ड एक्सेप्ट गरिरहेको छ कि छैन नेपालको। त्यहाँ कमेन्ट गर्नुहुन्छ भने अरू स्टुडेन्टलाई पनि हेल्प हुन्छ त्यसले। सो ब्याङ्क जान गइराख्नु पर्दैन कसैले। If debit कार्डले भइरहेको छैन भने क्रेडिट कार्ड त काम गर्छ नि, क्रेडिट कार्ड युज गरेर पे गर्न सक्नुहुन्छ। सो यो हाम्रो यहाँ सबै इन्फर्मेसन हाल्ने क्रेडिट कार्डको बिलिङ इन्फर्मेसनहरू, जसको नाममा क्रेडिट कार्ड छ त्यसको इन्फर्मेसन यहाँ बेसिकली हाल्नुपर्छ।
सो त्यो इन्फर्मेसन हालिसकेपछि तपाईँको कार्ड डिटेल्सहरू यहाँ हाल्नु पऱ्यो। हालिसकेपछि तपाईँ सबमिट गर्नुहुन्छ र त्यसपछि तपाईँको बिल जेनेरेट हुन्छ। यो चाहिँ डाउनलोड गरेर राख्नु होला। यो डाउनलोड किन गर्नु होला, किनभने यो मेबी तपाईँको भएन अरे, केही एक्टिभिटी भएन भने यो रिसिप्ट प्रुफ हो तपाईँको कि तपाईँले पे गर्नुभएछ। सो त्यो गरेर राख्नु। सो यो गरिसकेपछि तपाईँले रिटर्न टु वेबसाइटमा क्लिक गर्नु छ। सो फेरि वेबसाइटमा आएपछि यहाँ तपाईँले कन्टिन्यू एप्लिकेसन गर्न छ। कन्टिन्यू एप्लिकेसन गरिसकेपछि तपाईँले एउटा विन्डो ओपन हुन्छ। अब यो विन्डो भनेको तपाईँको रिसिप्ट जुन तपाईँले पे गर्नुभएको छ त्यसले कन्फर्म गर्न खोजिरहेको छ। सो बेसिकली यहाँ जुन रिफरेन्स नम्बर छ नि, यो नम्बर र तपाईँको रिसिप्ट नम्बर सेमै हुन्छ क्या। सो बेसिकली तपाईँको अपडेट भइसकेको छ र तपाईँले कन्फर्म मात्रै गर्न छ। यहाँ कन्टिन्यू टु कन्फर्म रिसिप्ट गर्यो, त्यो गरिसकेपछि तपाईँको यहाँ रिसिप्ट नम्बर देखिन्छ। सबमिट गरेपछि तपाईँले क्यालेन्डर देख्छ र छैन यहाँ। सो यहाँ केही देखिरहेको छैन। डेट ओपन भएपछि तपाईँले यहीँ देख्छ क्यालेन्डर जस्तो, त्यहाँबाट आफ्नो डेट चुज गर्ने र सबमिट गरिदिने, तपाईँको डेट बुक भइहाल्छ। सो एकदमै इजी प्रोसेस छ, मजाले हुन्छ, आफैले गर्न सकिन्छ। अल्सो तपाईँले पे गर्नुभएको छ भने यहाँ तपाईँले फी पेमेन्टमा $185 देखाउँछ यहाँ। सो यसको मतलब तपाईँको फी पेड छ यहाँ। So this was all about CGI portal र कसरी डेट बुक गर्ने भनेर। सो केही डाउट छ भने तपाईँ कमेन्टमा हाल्न सक्नुहुन्छ। Thank you.